Hello everyone, welcome back to my vlog. यहाँ भगवान्लाई हेर्नु, भगवान्को मुख हेर्नु।
आच्चाइ कपाल।
के भयो? दामी भएको छ त हेर, कपाल काटेर हिरो आम्बो जुल्पी।
हेर्न, किन यो बिचमा प्यालक्क पऱ्यो?
आज म छिटो त उठेको होइन, 8 बजेर गइसकेको छ। भात सब्जी पकाएँ, अर्को सब्जी पकाएँ, भात रेडी बनाएँ होइन।
ढिलो उठेर ठुलो कुरा चाहिँ किन गर्नु भन्ने कुरो हो।
जहिले ढिलै उठ्छु।
बिहान ढिलो उठ्ने अनि घरमा भित्र भाँडा यता छरेको छ उता छरेको छ भन्ने होइन नि।
किन छर्छेस् त? छरेर किन राख्नु?
तँ छिटो उठेर मिलाउनु नि त, मिलाउनु भन्ने कुरो मेरो। दुध त्यसरी नबोक्नु त, त्यो सबै कुन दिन त्यो भाँचिन्छ र
कसरी बोक्नु नि दुध?
अर्कैमा खन्याएर बोक्नु, त्यो भाँच्यो भने सबै पोल्दैन।
दुध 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 आयो दुध। अनि अब म गएको नाच्न।
पर्दैन कहीँ जानु, तर त्यही हो कुरो। बिहान छिटो उठ्नु र आफै मिलाउनु।
म त 7 बजी उठ्ने हो, जे गरेन।
8 बजी उठ्यो अनि भाँडाकुँडा मिलाउनु
हाम्रो घरमा नयाँ एकजना यहाँ काम देखाउँछु। हेलो गाइज, बमफायर हुनुहुन्छ, बमफायर। ए हेलो गाइज, बिजी पिपल्स। नाङ्लो निफोन यहाँ हेर्नु है अब, हेर्नु है अब।
बाहिर बाहिर आयो।
अँ के को बाहिर आयो आबुई, उरो उरो उरो।
ओ मैले अस्ति ट्राई गरेँ कि हातै मात्रै देखेको यसो गर्दा हो।
मेरो त्यस्तो हुँदैन।
कसरी हो क्या,
यहाँ पुरा क्यामेरा पक्रिन सिक्दैछु पनि भ्लग बनाउँछ अरे।
यसरी होइन,
अब बटार
होइन यसरी चाहिँ होला,
होइन हौ, यसरी अनि यसरी।
यस्तो। ए फर्स्टमा यस्तो
कहाँ छ हौ? मेरो पछाडिपट्टि हात छ त, फोनको पछाडिपट्टि हो।
यस्तो
अब बटार त हो, भइरहेछ त नि। यति नाथे एउटा क्यामेरा पक्रिन जान्दैन, हावा फेरि पक्रिन।
हातै दुख्यो।
उसको अनुहारै बाङ्गो आउने रहेछ क्या त्यो, उसले क्यामेरा पक्रिँदा। Black is my favorite color. ए तोरी सुकाउँदैछन्, सासु बुहारीको के डिस्कस पर्दैछ। सर फोनमै घोप्टिराख्नुहुन्छ खोइ केमा खोइ।
यस्तो पो हुन्छ तेरो सन्ध्या।
अनि कस्तो हुन्छ? ए यसले जिन्दगीमा मेरो नाम कहिले लेखेको रहेन रहेछ, यो त कस्तो रहेछ यार। तेरोमा अर्को ठुलो खालको स हुन्छ, मलाई थाहा छ त होइन? टेनी स, स यो स, यो स।
गर गर लु, फोन गर, फोन गर, फोन गर्न उठाउँदिनँ त,
गर्दिनँ म, मेरो पैसा छैन। आज जेरी ल्याइदिन्छस् कि ल्याइदिनस् भन, अनि फोन गर्छु भरे बेलुका ल्याइदिन्छस्।
आज खानै हुँदैन। अँ लु।
जहिले सिन पनि नगरिकन छोड्छस्। अब सन्ध्या सिग्देलले यहाँनिर लन्ड्री स्टार्ट गर्नु आँटिसकेको छ। अनि यहाँ लुगा चुली लागिहाल्छ क्या, लुगा धुने भनेपछि, मैले लुगा धुने भनेपछि सबै निक्लिन्छ। मलाई लाग्छ यो घरको मात्रै होइन, गाउँभरिको सबै निक्लिन्छ जस्तो लाग्छ है मलाई। यहाँ गीत बजाउँछु टक टक टक, अनि ऊ त्यहाँ फोन राख्छु यता, अनि त्यहाँदेखि गीत बजायो अनि लुगा भाँडा माझ्यो। भाँडा माझ्यो भने काम मेरै हो नि त, त्यही भएर सबै याद आउँछ क्या मलाई। गल्याउँ म त, खाएको केही छैन, अब खानु पनि हुँदैन आज व्रतको दिन। त्यस्तै छ गाइज। 1.5 घन्टा लाएर मैले लुगा धोइसकेँ एक आरी। अहिले उचाल्न नसकेर बाबालाई ल्याउन लगाएको। अब भाँडा नि माझ्नुपर्ने होला। एउटा डल्लो साबुन खतरक्क सक्यो, एउटा हाफ प्यान्ट बाँकी छ। यो धुँदा धुँदा पनि गएन, त्यसै राखिदिएको छु। अहिले सरफ ल्याएर ढड्याइदिन्छु। अब यो दाजुको लुगा छ यहाँ सबै, त्यो झिक्नु पऱ्यो। चिसै रहेछ तर यो त झिकेर भरे मलाई त खेदाउँछ यसले। अब यहाँ सुकाउनु पऱ्यो। कसरी सुकाएको लुगा पनि, लुगा सुकाउन नि आउँदैन, के खालको मान्छे हो। अब लुगा सुकाउँछु क्या। ए बाँधेको कसले, कसको जाँगर हो यस्तो? दाजुको? अब जिन्दगीको गोरेटोमा भाँडा माझ्नु छ, फलार के खाने हो, पकाउनु छ, बनाउनु छ, खानु छ। गलेँ यार म त भाँडा अरे के अरे लुगा धुँदा धुँदै बादल भरि भराउ गयो मैले लुगा धोएर। आमामामामामा म के गर्नु, के खानु भनेर त्यही आलु जिन्दगीको त आलु छ, आलु खायो बस, आलु आलु। फापरको रोटी पनि खान आज आमाको नयाँ लुक्स लुक। सब लुगा धोइदिएँ नि त।
के हो यो कपाल? खतरा छ त नि। आम्बो। अब सन्ध्या ल्याउँछ, पकाउँछ चिया, चिया खान्छ, अनि त्यहाँदेखि आलु लिएर आउँछ, अनि आलु बसाउँछ, अनि आलु पकाएर खान्छ। के गर्नु, यस्तै छ जिन्दगी। भाँडा चाहिँ मम्मीले माझ्नु भएछ। अरे अरू के भन्नु म, यहाँ बिस्कुन सुकाएको छ है, यो हल्लाउने बेला भयो होला त्यो अघि अहिले भर्खर हल्लाएको। सुरुमा चिया खाएँ, अनि त्यहाँदेखि होइन सुरुमा आलु बसाउनु पऱ्यो, आलु र त्यो सँगै खानु पऱ्यो। चिया खानु फेरि ग्यास्ट्रिक भएर फ्याट्राक फ्याट्राक हुन्छ। आलु यत्रो पटपट गर्न थाल्यो कराईमा र यसो हेर्नुभएको डढेछ ला भनेर गएको त पाकेकै रहेनछ। त्यसका चाहिँ अघि लुगा धुँदा धुँदै यति हाँच्यु गर्दै थिएँ, अब झन् कोला खाएँ अहिले भर्खर। अब त्यो कोला खाएपछि झन् दामी हुने भयो। के भन्नु अब, भन्ने केही मुखमा शब्दै रहेन। अब सन्ध्या अघाई यति चुरी लाएर खाएपछि सन्ध्या किन अघाउँदिनँ। यो चाहिँ खासमा मम्मीले कपालमा रङ लाउनलाई राखेको अरे। अब यो म चाहिँ लिएर कोठातिर टिकेपिट्टा भइन्छु भनेको कहाँ बोकाइ नै हुँदैन रहेछ नि त, तातो पनि तातो भयो। कसरी जाने हो बोकेर म रुमसम्म। घाम पनि कस्ता लाग्यो यो। आउन त आएँ कि, तर यस्तो बिजोग ल्याएँ कि यस्तो बिजोग ल्याएर एउटा हातमा स्पिकर र चिया, अर्को हातमा यो आलु, अनि गोजी, एउटा गोजीमा कोला, एउटा गोजीमा फोन, अनि त्यही माथि सुरुवालले पनि नथाम्ने सुरुवाल छ। उही म त धन्न मेरो कोठामा घाम आइसकेको रहेछ, अहिले गर्मी हुँदैन। एकछिन यहीँ बसेर खाने अनि मात्रै जाने तल एकछिन रेस्ट। अब गलेँ यार, भ्यात्राक्कै गलेँ, केही गरेको पनि छुइनँ बिहानदेखि, र पनि म गलिसकेको छु। खान्छु अब बसेर एकछिन फोन चलाउँदै। कोही इतना सारा कैसे खा सकता है? आमामा यत्रो धेरै खाएँ कि यत्रो धेरै खाएँ कि मलाई कठिन भयो, साह्रो परेर आयो, गर्मी भएर आयो। गर्मी पनि भयो त्यही माथि, अनि खानेकुरा नि यति धेरै खाएँ, अनि त्यहाँदेखि अब म साह्रै भएँ, थलै परेँ थलै परेँ, के गरौँ म। हेलो गाइज, ल हेर्नुहोस् भन्दै भिडियो बनाउनु म किन आज बौलाइरहेको छु। मलाई एउटा कुरा भनौँ, मेरो क्यालेन्डर छ नि जुन वैशाखमै अड्किरहेको छ क्या मेरो क्यालेन्डर, त्यहाँबाट पल्टेको छैन म, त्यस्तो जाँगरिलो छ। आज जेठको 4 गते भइसक्यो। माछापुच्छ्रे ब्याङ्क के भनेको छ त्यहाँनिर, सबल उत्कृष्ट एवं खोइ के जेठ। आज कति गते हो? आज 4 गते हो। तिथि के हो? द्वितीय तिथि। कति छिटो वैशाख गयो, मलाई त पत्तो पत्तो केही पनि भएन त हौ। अनि आमामामामामा भगवान्, how fast. मैले यहाँ पछाडि राखेको छु क्या काटी ठोकेर, दामी छैन। मान्छे कतैसम्म अल्छी हुन्छ भनेर कसैलाई थाहा छैन भने मेरो थोपडा हेर्दा हुन्छ, त्यसपछि थाहा हुन्छ त्यति अल्छी हुनसक्छ। म यहाँ रुममा आएको 2-3 घन्टा भइसक्यो, म यहीँ ढलेर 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 मोबाइल हेर्दा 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 मोबाइल पनि फुट्नु आँटिसक्यो तातेर, तर मैले यहाँबाट उठ्ने नाम निशाना केही लिएको छैन। खै यो मौसम बाहिर हेर, यसरी अलिअलि हावा चल्दैछ, घाम पनि लागिरहेको छ, गर्मी पनि भइरहेको छ, र पनि मलाई निक्लिनु छैन रुमबाट बाहिर। अब के गर्छु म भने फोनलाई यहाँ चार्जमा राख्छु अनि एकछिन बाहिर तल राउन्ड हानेर आउँछु, राउन्ड एक राउन्ड तलतिर जान्छु, सानो केटी एकछिन चलाउँछु ओर्छु अनि आउँछु। अनि त्यहाँदेखि let's see के हुन्छ, let's see. मेरे रूम में तो इतना गरम है, इतना गरम है कि कैसे बताऊँ कि कितना गरम है। पुरै हुप्पै तातिरहेको छ होइन। अनि अब यत्रो बेर चाहिँ के गरेँ भन्दाखेरि म अहिले झन्डै 4 बज्न आँटेको छ होला। यत्रो बेर चाहिँ म तलतिर गएँ अनि सानो केटीसँग खेल्दा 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 गरेँ अनि आएँ अनि त्यहाँ बसेँ अनि मम्मीको फोन हेरेँ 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 हेरेँ। त्यहाँदेखि एउटा स्याउको आधी सानो खाएँ अनि त्यहाँदेखि पानी खाएँ अलिकति अनि एउटा दानो ओखर खाएँ अनि त्यहाँदेखि बाहिर आएँ। अनि बाहिर आएर अहिले कोठामा गएर फोन लिएर आएँ। मकै हाम्रो यत्रो भइसक्यो, अरू के हेर्नु। लिची त यसपालि लिची नै छैन, के देखाउनु मैले। यतापट्टि त झन् छँदै रहेन रहेछ, उतापट्टि त अलिअलि भए पनि थियो।
आज मैले लुगा त कति धोएको छु नि, यो बार्दलीभरि छ, उता पनि छ यता पनि छ। मम्मी चाहिँ तल पुरा गोबर सोर्दै हुनुहुँदो रहेछ, बिरामी मान्छे अरे, नसक्ने अरे। अब भरे मलाई तैँले गर्नु नि त नि, के मम्मीले नसक्ने भनेर नसका कि त भन्ने होला। मैले कहिले गोबरै सोरेको छुइनँ, के गर्ने हो र, मैले सोरेकै छुइनँ अहिलेसम्म गोबर। What to do. नुन चाहिँ बिलाएको थियो बाख्रालाई, तर अब त्यो नुन पिठो बिना खाँदैनन् क्या बाख्राले, गाह्रो छ कि जिन्दगी। ल बाबा मम्मीले लुगा धोइदिनु भएको छ बाबाको, मैले त्यत्रो धुँदा नि गएको थिएन, मलाई थाहा थिएन कि यो कुरा। अहिले पो त्यहाँ हेर्छु भाँडा रित्तो छ, नो भाँडो। अब ए फुल पनि मालेर रहेछ, कहिले हो यस्तो जाँगर राम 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 राम, मलाई त थाहा पनि हुँदैन। कोठामै म चाहिँ घोत्लिरहेको छु कि क्या हो। आज मैले दाजुलाई जेरी लिएर आइज भनेको छु, त्यसले जेरी ल्याएन भने त्यसका मैले धोबी गर्ने। आज हाम्रोमा छ सिमीको तरकारी, सिमी आलु। मुखभरि यत्रो आलु खाँदैछु, त्यही भएर बोल्नु सक्दिनँ, त्यो पनि अर्को नामकै मात्रै व्रत हो, खानु त छोड्नु छैन नि त एकछिन पनि। मम्मी उता काम गर्दै हुनुहुन्छ, आमा उता हुनुहुन्छ। अनि खै के कहानी सुनाउँदै हुन्थ्यो, अनि मैले यहाँ नबोल्नु भन्दै बसिरहेको। दादा र बाबा चाहिँ आउनु पनि भएको छैन। हामी तिनजना चाहिँ जहिले घरमा ओथारा लाग्ने। गडाङ गुडुङ गर्दैछ आकाश, पानी पर्न सक्छ, त्यस्तै छ। कसले हो बिहानदेखि धुइँका धुइँ, अघि बिहान यता बजे जस्तो सुन्थेँ, अहिले उँभो बजे जस्तो सुन्छु।
उँभो हो अहिले त।
रुख काट्दैछन्। अब म सिमी खेलाउँछु। 4:30 4 मात्रै बज्यो बज्न चाहिँ, र पनि खेलाउनु पऱ्यो अब। गाइज मैले टिका लगाइराखेको रहेछु, मलाई थाहा थिएन, मम्मीले पनि भन्नु। अहिले भर्खर यस्तो फोन सिधा बनाएर यस्तो हेरेको आफ्नो अनुहार आफै तर्सेँ, ला यो टिका लगाइराखेको रहेछु मैले। अघि मम्मी बनिँदै हुनुहुन्थ्यो भित्र, त्यतिखेर मैले लगाएको थिएँ क्या। के सोच्दै बस्नु छ? Hello guys.
High.
के सोचे?
सोचेको नि केही कुरा।
के कुरा? आवा न चावा कुरा सोचेँ। हाम्रो के हो यो सिमी केलाइसकेको। अब मम्मी पकाउनुहुन्छ भात सब्जी। मलाई वाक्क। आमा उपर हेर्दै
भाँडा चाहिँ माझिदेऊ अनि गर्छु। यो दुख्छ। आमा, कस्तो हरियो भयो हेर।
हात्ती पाइली लागेको अलिक ठिक भएको छ मम्मीलाई। के हो अरे नसा?
ए, यहाँ हेर न।
नसा नसा रगतमा छौ तिमी। यो टिन बजेर टुङ टुङ बज्दैछ, ब्याकग्राउन्ड पनि छ। टुङ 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 टुङ। हात हेरिदिनु अरे, हात के लेखाएको छ भनेर। अब सन्ध्या सिग्देल आँगन बढार्छ, आँगन बढार्दै गीत सुन्छ, गीत सुनेर के भएर गीत सुन्छ, गीत नसुनिकन हुँदैन। आज हाम्रो घरमा मान्छे किन आउनु हुँदैन भनेर म सोच्दैछु। फादर कमिङ, फादर कमिङ, तर कसको साथ कमिङ I don't know. गफ हान्दै कमिङ, बाइकमा कमिङ, राम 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 राम, तिन तिनजना कमिङ एउटा बाइकमा, यस्तो बाटोमा ट्यासी ट्यासी। Three male coming in one bike, टाँसिङ टाँसिङ। How they coming in this गर्मी also, बाटो अल्सो बिग्रिङ। अब हामी भिडियो बनाउँदैछौँ यहाँ सानी र म। यहाँ चाहिँ सानी, अब कहाँ कुदेकी हो, यहाँ चुलेसी छ, उहाँलाई काट्छ। अब यहाँ हामी आलु काट्न आँटेको।
हजुर, हजुर।
आमा लभर यहीँ आमा हुँदा नि चिच्याउनु पर्छ उसले।
जुत्ता, जुत्ता।
जुत्ता किन लाउनु पर्यो?
नानीको जुत्ता।
कसलाई बोलाएको हौ? काकु भन न।
काकु।
काकु।
छिटो आउनु भन न। भुम लिएर आउनु छिटो।
काती ल्याउनु।
पापा ल्याउनु, काती ल्याउनु, छिटो आउनु।
चक्लेट। घरमा खाँदा खाँदा गर्छ नि चक्लेट।
काती ल्याउनु, पापा ल्याउनु, धेरै धेरै ल्याउनु।
ऊ फेरि किन खोलेको अनि? उहाँ जस्तै खिच्चे। ला, मुखै।
कस्तो मान्छे छ हौ?
अस्ति फुल त यति धेरै फुलेको थियो, यो एभोकाडोको यति धेरै फुलेको थियो, यति धेरै फुलेको थियो। अब के गर्नु? अहिले अस्तिको पालि 4 दाना फलेको थिएन, यसपालि 8 दाना। झरेर केही छैन, केही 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 यत्रो यत्रो, कुनै यत्रो कुनै यत्रो। अब अरू त देखाउने छँदै छैन, जम्मा त्यति नै छ जस्तो छ दानै। अलिअलि अलिअलि काहीँ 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 चाहिँ छ यसो। यहाँ चाहिँ मकै छर्या रहेछ, मतलब छ के मैले चाहिँ कहिले नदेखे जस्तो के रहेछ भनेको। यहाँ अलिअलि रहेछ, यहाँ पनि रहेछ एक दानो। त्यस्तै छ हौ अलिअलि एक एक दानो कता कता फ्याट्टफुट्ट। पोहोरभन्दा चाहिँ अलिक छ, तर त्यस्तो साह्रो पनि छैन। त्यस्तै हो। मम्मी तल नानी पुऱ्याउनु जानुभएको, उतै हराउनु भयो, गायब, मदर is गायब। यहाँ छ रहेछ एउटा टमाटरको बोट, जुनमा टमाटर अहिले पाकेकै छैन, किम्बु पनि रहेन रहेछ। के गर्दैछन् यहाँ तल्लाहरूको हल्लीचल्ली के छ तल्लाहरूमा। नानी मम्मी सुताउँदै हुनुहुँदो रहेछ। पुरा गफ हान्दै एकजना भिडियो कलमा, एकजना नानी हल्लाउँदै। हजुर दिदीहरू दिदीहरू लु दिदी हुई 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 हुई। सो अब चाहिँ I'm going to hunt टमाटर इन my garden. ल यो के हो यस्तो बाटो बन्द अवरुद्ध छ त्यहाँ। इधर से किधर जाना है हमको न मालूम भी नहीं है। ओ उधर है, उधर है बोट, इधर इधर ये जाएंगे गोबर के नीचे, इधर से हमको जाना है। उधर भी है इधर, बट हमको पहले उधर जाना है क्योंकि मम्मी की डिमांड में, मम्मी की डायरेक्शन पे चलना पड़ेगा। बाबा बाहर आउदिन। I हिँडिङ इन मकैबारी लाइक this गडेङ गडेङ। अगर इधर नहीं हुआ तो मैं क्या करने वाली हूँ हमको नहीं मालूम। इधर टट्टी है, गाय की टट्टी टट्टी टट्टी। खोइ त कहाँ छ हौ भगवान्। म त एउटा ए ल ल ल ल ल झर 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 उफ तल घोप्ट्यो। एउटा दानो भेटेँ उफ, अरू खोइ छैन। टमाटरको दानै त छैन। ए टमाटर पाकेको पो छ अरे। यहाँ रहेछ ए दुई तिन दाना, अब लिएर जानु पर्यो। धन्नै टमाटर ल्याएर म त मैले पिस्नुपर्छ होला भनेर सोचेँ, मम्मीले अर्कै अचार बनाउनु भएछ। म बचेँ, म बचेँ गाइज। यो गालामा यस्तो दामी फोका आएको छ नि, सब पासो मकैले सबै पासो। आज म फेरि बसेको छु कि एप्प मम्मीले भात पकाउँदै हुन्छ, भाँडा चाहिँ मैले माझ्नुपर्छ होला सायद। अहिले भित्रबाट सुनेर दाजु आएको छैन अहिलेसम्म, बाबा अघि आउनुभयो। गाई साई दुधै हुनुहुन्छ, खानको मुन्को गर्दै हुनुहुन्छ। दाजु कहाँ गयो पतो अतो छैन। बत्तीको नाटक देखेर अचम्म पर्दै एक युवती। के पिसेको मम्मी? के पिस्या? किन के बनाएको? ला पानी पो पर्छ कि क्या हो ठुलै? त पुरा पानी पर्दैछ। ला बाहिर निक्लिनु त कस्तो चिसो छ। यो मकै किन यस्तो लेबल लेबलको छ भने नि, यो बिचको चाहिँ लोकल हो, यो छेउछेउको चाहिँ हाइब्रिड हो क्या। अनेक थरी पो हुन्छ त हाम्रोमा त। अब म त घरमुन्टी एकछिन बस्नु हुँदैन घरमा, कुदिहाल्नुपर्छ लखर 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 लखर। अनि तलतिर पसलमा बाँकी खाने। हजुर खाऊ खाऊ के छ र त्यसको खानै भयो। बाबा यतै बोले जस्तो लाग्यो। फादर हुनु न हाम्रो बाबा यता बोलेको जस्तो सुनिरहेको थिएँ मैले। ऊ खाना खाउँ अरे। यहाँ हेर सानो छ यहाँ, टेर्दिनँ हौ तपाईँले, केही गर्दा नि टेर्दिनँ। फेर्ने गई 10वटा कट्टु फेरिसकेँ त अहिलेसम्म यसले।
दिदी घर बनाऊ, दिदी घर बनाऊ, दिदी घर
खानु चाहिँ केही छैन। आऊ यता आऊ, आऊ।
आऊ आऊ दिदी घर बनाऊ, आऊ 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 दिदी आऊ।
के फोम हेर्न दिन्छु अहिले, फोम हेर्न अघि।
के भन्नु ऊ त्यहाँ छ फोन,
आऊ यता छ मसँग यी फोम।
फोन पर छ, अरूको फोन यहीँ भए पनि वास्ता गर्दैन।
आऊ
हजुर हजुर
बुबा आउने ल। उही उही लु लु बुवा, लु बुवा लाउनु। मामु नि त मामु हलाउने नि त मामु। ल।
कति
उही उही उही, लड्छ है अगाडि। उही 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 उही। लु भयो ल, म गएको ल अब भात खानु। कस्तो नाइ हौ?
हजुर।
आमा भात खानु बोलाउँदै हुन्छ।
हौ। के भयो?
आज मेरो दाजु पनि कहाँ गयो भन्ने मलाई कुरो थाहा छैन। अनि हाम्रोमा चाहिँ खाना खाने बेला भयो, मम्मीले अघिदेखि बोला बोला हुनुहुन्छ। अनि आजलाई चाहिँ यति भन्दै म आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। So see in the next one. Thanks for watching. Bye bye. गाडी भएछ यार, घाँस काट्ने बेला भएछ यहाँ। बाई बाई। बाबा बाबु भात खाँदै हुनुहुँदो रहेछ।